हाई गाइस, जय सङ्गत अनि नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ आशिष पुरुष युट्युब च्यानल। यतिखेर म शारजा एयरपोर्टमा आएको छु। 15 तारिक पर्सि फ्राइडेको दिन दुबईको उटमेता अल नसर लिजरल्यान्डमा हुन गइरहेको नेपथ्य लाइभ इन कन्सर्टमा नेपथ्यका टिमहरूलाई स्वागत गर्नको लागि हाम्रो अर्गनाइजर टिमका सबैजना साथीहरू र दुबईमा बस्ने नेपाली गीत सङ्गीतलाई मन पराउने नेपाली मनहरू नेपथ्य टिमको स्वागतको लागि उपस्थित भइसक्नु भएको छ। सो म तपाईँहरूलाई त्यो दृश्य कैद गर्छु, कतै पनि नजानुहोला। यो सामग्री हामीले शारजा एयरपोर्टबाट बनाइरहेका छौँ। हाम्रा एकदम समाजसेवी साथीहरू देख्न सक्नुहुनेछ। यहाँ धेरैजना हाम्रो पासाङजीलाई देख्न सक्नुहुन्छ, पासाङ शेर्पा, हाम्रो एकेन्द्रजी, एकेन्द्र थापाजीलाई देख्न सक्नुहुन्छ। धेरैजना चाहिँ नेपाली व्यवसायीहरू पनि उपस्थित हुनुभएको छ नेपथ्य लाइभ एन्ड कन्सर्टको कलाकारहरूलाई स्वागत गर्नको लागि। नमस्ते नमस्ते, जय सङ्गत एकेन्द्रजी। यो रातको बिचमा लगभग होइन, सुत्ने टाइममा शारजा एयरपोर्टमा हुनुहुन्छ। नेपथ्य भोलि पर्सि हुने जुन दुबईको आकाशमा नेपथ्यका गीत सङ्गीतबाट गुन्जने यो कार्यक्रमको लागि नेपालबाट टिम आउँदै हुनुहुन्छ होइन। हजुर चाहिँ पक्कै पनि स्वागतको लागि यहाँ उपस्थित हुनुभएको छ होइन। कतिको एक्साइटेड हुनुहुन्छ पर्सिको कार्यक्रमको लागि एकेन्द्रजी?
यो नेपथ्य ब्यान्ड दुबईमा यो दोस्रो पटक हुँदै आउँदै हुनुहुन्छ र दोस्रो पटकको जुन यो चहल पहल र यहाँ यति धेरै मान्छेहरू यो रातको 12 बजे पनि एकदम एक्साइटेडका साथ र पर्सि हुने प्रोग्रामका लागि एकदमै तत्परताका साथ लाग्नुभएको हुँदाखेरि मैले पनि यसमा आउने मौका, उहाँलाई स्वागत गर्ने एउटा मौका मिलेको छ, एकदमै खुसी छु।
हजुर,
र
जनजाति महासङ्घका वर्तमान अध्यक्ष हाम्रो पासाङ शेर्पाज्यू हुनुहुन्छ। सो उहाँलाई पनि मैले यो रातको 12 बजे लगभग फुलको गुच्छा, फुलको बुके हातमा लिएर चाहिँ यो शारजा एयरपोर्टको प्राङ्गणमा देखिरहेको छु। कतिको एक्साइटेड हुनुहुन्छ पर्सि हुने प्रोग्राममा नेपथ्य लाइभ इन दुबईको कन्सर्टको प्रोग्रामको लागि?
म एकदमै व्यक्तिगत रूपमा एकदमै एक्साइटेडै छु। योभन्दा पहिला कार्यक्रम नेपथ्य कार्यक्रम म उपस्थित हुन पाइनँ, तर यसपालि चाहिँ नि हामी व्यक्तिगत रूपमा र हामी संस्थागत रूपमा नै चाहिँ नि जनजातीय महासङ्घले यस कार्यक्रमलाई चाहिँ सपोर्ट गरेको हुनाले अब यो कार्यक्रम हेर्नलाई र उहाँहरूको लोक रक जुन फ्युजन भाकाहरू छ त्यो भाकाहरूमा झुम्नका लागि हामी लगायत युएका सबै नेपालीहरू एकदम एक्साइटेड छ, एकदम लालायित पनि छ।
हजुर, ओके। जनजाति महासङ्घबाट चाहिँ तपाईँको हाम्रो जनजाति महासङ्घका हाम्रो मेम्बर हुनुहुन्छ नि संस्थाका, उहाँहरूको उपस्थिति कस्तो रहनेछ योपालि?
भोलि यो पर्सि हुने कार्यक्रममा चाहिँ जनजाति महासङ्घबाट चाहिँ हामी आबद्ध 11वटा संस्था मध्येमा कि 5-6वटा संस्थाले चाहिँ त्यहाँ चाहिँ जनजातिहरूको, आदिवासी जनजातिहरूको झाँकी वेशभूषा प्रदर्शन गर्ने कार्यक्रम पनि रहेको छ।
वाउ।
र त्यसै पछाडि अब हाम्रो उपस्थिति जस बाक्लो रहन्छ, कार्यक्रम सक्सेस गराउने, कार्यक्रम एकदम ग्रान्ड सक्सेस गराउने अहिले हाम्रो मेन उद्देश्य हो, त्यसको लागि लागि परेका छौँ। आशा छ सबैको साथ सहयोग रहेसम्म यो कार्यक्रम एकदम सक्सेस हुनेछ, ऐतिहासिक हुनेछ। यो।
पर्सिको कार्यक्रममा हामी यति छौँ कि हामी उत्सुक छौँ कि कमसेकम पर्सि चाहिँ हाम्रो चाहिँ 2500देखि 3000को दर्शकको हाराहारीमा चाहिँ यो प्रोग्राम हुनेछ भन्ने मैले पूर्ण अपेक्षा गरेको छु।
विशेष गरी यो आज चाहिँ अब धेरै नेपालीहरू एक्साइटेड हुनु नै पर्नेछ। यो अत्यन्तै मध्यरात छ, धेरै चिसो पनि छ। उहाँले भन्नुभयो जस्तो मलाई पनि अलिकति चिसो फिल भइरहेछ, तर पनि हामी यसरी चिसो पनि नबनिकन नेपालबाट आउनुभएका कलाकार साथीहरूलाई हामी यसरी कुरेर बसिरहेका छौँ। उहाँहरू आगमन भइसकेको छ, निस्कन केही समय लागिरहेको छ। र हामी चाहिँ सबै अब योचोटि मैले पनि जस्तो अघि पासाङजीले भने जस्तो मैले पनि योभन्दा अघिल्लो कन्सर्ट हेर्न पाएको थिएन र म जस्तै त्यो कन्सर्ट मिस गरेका धेरै नेपालीहरू सायद यो कार्यक्रममा आउँदै हुनुहुन्छ र धेरै युवा साथीहरूले आयोजना गर्नुभएको कार्यक्रम भएको कारणले पनि पक्कै पनि धेरै युवावर्गहरू उपस्थित भएर कार्यक्रमलाई सफल बनाउनु हुनेछ भन्ने मैले पनि ठानेको छु र हामी एनआरएनए युएको तर्फबाट पनि पूर्ण समर्थन रहनेछ र हाम्रो पनि उपस्थिति उल्लेख्य रहनेछ।
सर सबैलाई नमस्कार है। पहिला सुरु अब फर्स्ट टाइम मैले पनि यो प्रोग्राम गरेको, म पनि फर्स्ट टाइम हो। इट्सेल्फ म पनि एकदम एक्साइटेड छु होइन। सायद तपाईँहरू पनि हुनु होला होइन। अब हामी यहाँ अहिले welcome गर्दैछौँ होइन। तपाईँहरू पनि अल नासर क्लबमा आएर होइन सबैजना मिलेर welcome गरिदिनु होला।
म यतिखेर एकदम मेरो अनन्य मित्र हाम्रो महेशजी एउटा अबुधाबीमा गएर चाहिँ अबुधाबीदेखि नै यो रातको 12 बजे नेपथ्य लाइभ इन कन्सर्टका हाम्रो नेपथ्य टिमलाई चाहिँ स्वागत गर्नको लागि उभिनु भएको छ। के छ, कतिको एक्साइटेड हुनुहुन्छ पर्सिको प्रोग्रामको लागि, नेपथ्य लाइभ इन कन्सर्ट इन दुबईको लागि महेशजी?
ठिकै भनौँ, अब नेपथ्यको अभियसली सबैजना एक्साइटेड नै हो, नाम नै काफी छ।
नाम नै काफी छ। Thank you so much यो छोटो समयको लागि। Thank you. हाम्रो यतिखेर एकदम हाम्रो भर्खरै दर्ता भएको नेपाली सेफ सोसाइटीका प्रेसिडेन्ट चेयरपर्सन हाम्रो जीवन गिरीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई सबभन्दा पहिला त आशिष पुरुष युट्युब च्यानलमा। यो रातको 12 बजे यसरी चाहिँ तपाईँ बाहिर बस्नु भएको छ सार्जा एयरपोर्टको नेपथ्य लाइभ इन कन्सर्टका नेपथ्य मेम्बरहरूलाई चाहिँ स्वागत गर्नको लागि। पर्सि हुने कार्यक्रममा कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
हामी नेपाल सेफ सोसाइटी लगायत म लगायत सम्पूर्ण एकदम एक्साइटेड छौँ। एउटा गीत सङ्गीत बुझ्ने मान्छेहरूले नेपथ्यलाई बुझ्छन्। म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली जो युएमा बस्नु भएको छ, सायद यहाँ बसिन्छ बसिँदैन, लाइभ हेर्ने चाहिँ यो अन्तिम मौका नै हुनसक्छ, अब कन्टिन्यू हुनसक्छ। सम्पूर्ण आग्रह गर्न चाहन्छु, फ्राइडे मार्च 15 अल नासिर लेजरल्यान्डमा भेटौँ।
युट्युब च्यानलमा हुनुहुन्छ तपाईँ?
ल, यतिखेर म यहाँ हाम्रो इनास अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएका केन्द्रीय प्रथम उपाध्यक्ष एमडीजी हुनुहुन्छ, एमडी बोहराजी। अहिले यतिखेर रातको चाहिँ 12 बजे लगभग यो जाडोमा सार्जा एयरपोर्टको प्राङ्गणमा उभिरहनु भएको छ। नेपथ्य लाइभ इन कन्सर्ट पर्सि हुन गइरहेको छ, त्यहाँका टिम मेम्बरहरूलाई स्वागत गर्नको लागि। एमडीजी, पर्सि हुने प्रोग्राममा चाहिँ तपाईँ नेपथ्य लाइभ इन कन्सर्टका जुन प्रोग्राम हुँदैछ अल नसर लेजरल्यान्डमा, त्यो प्रोग्रामको लागि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आफै चाहिँ?
नमस्ते सम्पूर्ण यहाँहरूले हेरेर बसिनुभएको जो कोही हुनुहुन्छ। पर्सि मार्च 15 तारिक हुन गइरहेको नेपथ्यको लागि चाहिँ म एकदमै एक्साइटेड छु र अस्तिदेखि नै काउन्ट गर्दै आइरहेको थिएँ र अब समयको घडी पनि सकिन लागिसकेको छ। त्यस कारणले गर्दाखेरि आज welcome गर्नको लागि पनि म आफै आएको छु। भोलि बिहान ड्युटी हुँदा हुँदै पनि एकदमै एक्साइटेड भएर कतिखेर उहाँलाई हेर्ने र आज welcome गरिसकेपछि अब कहिले शुक्रबार आउँछ र उहाँको पर्फर्मेन्स हेर्ने भन्ने कुरामा चाहिँ एकदमै म हतारिएर बसिरहेको छु।
सङ्गत भन्न चाहन्छु। अनि खास
Wow, that's cool.
गरी जसले आशिष पुरुष युट्युब च्यानल अहिले यति बेला हेरिरहनु भएको छ भने यसको फ्रन्ट साइडमा रहेको चाहिँ लाइक र बेल आइकन थिचेर यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। पहिलो कुरा।
अनि पर्सिको कार्यक्रमको लागि तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ त आफैले पनि एमसी पनि गर्दै हुनुहुन्छ, पहिलो चरणको प्रोग्राम तपाईँले चलाउनुहुनेछ होइन?
हजुर, एकदमै एक्साइटेड हामी छौँ, किनभने अब नेपथ्य सुन्नु भनेको सिङ्गो नेपाल सुन्नु हो होइन। नेपथ्यका हरेक गीत सङ्गीतले नेपाललाई रिप्रेजेन्ट गर्छ।
अभियसली।
खास गरी अब हरेक समूहका, हरेक ठाउँका, गाउँका हरेक कुराहरूको त्यो जुन सामान्य जीवनशैलीमा बोलीचालीमा गुन्जिने भाकाहरू हुन्छ, त्यसलाई टिपेर नेपथ्यले आफ्नो जुन गीतहरूमा भेरिएसन दिने काम गर्छ। त्यसले चाहिँ एउटा छुट्टै किसिमको महत्त्व राख्छ। त्यसैले गर्दाखेरि पनि नेपथ्य सुन्नु भनेको नेपाल सुन्नु जस्तै हो। त्यो भएर I'm very excited र प्रोग्राम अलि राम्रो गर्ने प्रयास पनि हामी गर्छौँ।
यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ नेपथ्य लाइभ इन कन्सर्टका नेपथ्य टिम आइसक्नु भएको छ, अर्गनाइजरले चाहिँ स्वागत गरिरहनु भएको छ।
Welcome to Dubai.
अमृत गुरुङलाई देख्न सक्नुहुन्छ। यतिखेर तपाईँले अमृत गुरुङ आइसक्नु भएको छ।
ल दाइलाई युएमा स्वागत छ, दोस्रो पटक स्वागत गर्न पाइयो।
लङ टाइम भयो।
दाइलाई मात्रै पछाडि पनि लगाइदिनु, एउटा मात्रै पछाडि पनि लगाइदिनु।
ठ्याक्कै ठ्याक्कै फटाइ।
तपाईँ पछाडि जानु, म
को कति धेरै खाता।
लगाइदेऊ न। राजा मेरो खिच्दिनु त, राजा मेरो खिच्दिनु त, म लगाउँछु खाता लगाउँछु। पुरै फोटो सेसन भइरहेछ अझै ल।
सुन्नु न, ग्रुपमा लिगाउनु फोटो, ग्रुपमा।
ल यता हेरौँ न आशिष। ल बसौँ न। यता हेरौँ न।
खै यसो मेरो पनि जान्छ।
जानु न, बस्नु, क्यामेरा लिएर।